Hi guys, welcome to my vlog है। मैले चाहिँ आज कुकिङ भिडियो बनाउँदैछु कि धेरै दिनपछि। अरू बेला पनि भिडियो त हालिरहेको छु 2-3 मिनट 2-3 मिनटको। आज चाहिँ म लट्टे र पालुङ्गो पकाउँदैछु है। यो चाहिँ लट्टे चाहिँ मैले यहाँ इन्डियन स्टोरबाट लिएर आएको, एकदम राम्रो फ्रेस है। अझ ठुलो मुठा लिएर आएको थिएँ कि आधी खाएँ आधी चाहिँ राखिरहेको थिएँ। अनि यो चाहिँ भिडियो बनाएर हालौँ भनेर भिडियो बनाउँदैछु फुर्सदको टाइममा। भिडियो बनाउनु पनि कति टाइम लाग्छ नि त है, यता मिलाऊ उता मिलाऊ, सरसफाइ गर, किचन सफा गर, यो गर है। सफा गर्दा पनि जति त फोहोरै हुन्छ, त्यही पनि जसोतसो 2-3 मिनटको भिडियो चाहिँ बनाएर हाल्दैछु आज है। यसलाई काटकुट पारेर धुइधाइ गरेँ लट्टेलाई। लट्टे चाहिँ एकदमै ब्लडको लागि राम्रो हुन्छ नि त, आइरन पाउँछ भन्छ लट्टेको सागमा चाहिँ। नेपालमा चाहिँ हाम्रो आमालाई पनि एकदम मनपर्छ, आमा र बहिनीलाई मजाले पकाउनुहुन्छ मेरो आमाले पनि। अनि मैले यसरी काटकुट पारेँ, लट्टेको डाँठलाई चाहिँ छुट्टै केलाएर टुक्रा टुक्रा बनाएँ होइन, कलिलै थियो नि त। अनि पालुङलाई पनि धोएर दुइटालाई एकैछिनमा मिक्स गरेँ। यसरी मिक्स गरेपछि चाहिँ अलिकति लट्टेको स्मेल चाहिँ धेरै आउँदैन क्या, त्यो अलिकति हुन्छ नि लट्टेको ठोस्स। अनि पकाएँ। अनि साइडमा मसरुम पनि यो वाइट मसरुम लिएको थियो कि, अनि त्यसलाई पनि धोइधाइ पारेर टाकटुक पारेँ है। अन्त साग पनि पाक्यो। म चाहिँ टमाटर डल्लै डल्लै हालिदिन्छु कि, अनि टमाटरले चाहिँ मजाले माथिबाट छोपिदिनु कि, सागले छोपिदिएपछि त फतक्क पाकिहाल्छ नि त है। हुन त हामी सबैजनालाई पकाउनु आइहाल्छ नि, मैले सिकाइराख्नु पर्दैन, तर पनि यो मिनी ब्लग हो। अनि त्यसपछि एउटा दुईवटा कुरा मेन्सन गर्नु पऱ्यो नि त, मैले के के हालेँ के के हालिनँ होइन। अनि मेरो साग चाहिँ रेडी भयो है, यसो छोपेर टमाटर छोपेर। मलाई चाहिँ टमाटर चाहिँ एकदम मनपर्छ है। मैले कतिवटा भिडियो मैले टमाटर चाहिँ मेरो फेभरेट हो भने चाहिँ एभ्री सब्जीहरूमा चाहिँ टमाटर हालेकै हुन्छ कि मैले। पकाउँदा त यति भयो फेरि है। अनि मसरुम पनि पकाएँ आलुसँग मिक्स गरेर। मसरुमको कति धेरै पानी आउँछ नि त, फेरि कच्चा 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 है, पानी सुकुन्जेल राख्नु पऱ्यो। त्यसपछि डाङडुङ हालिदिन्छु कि म त एकैचोटि मसला। अनि पकाएँ मजाले, पाकिहाल्यो है। पानी सुकेपछि पाकिहाल्यो नि त। अब धनियाँ सनिया माथिबाट छरिदिएँ, खाना रेडी भयो। यहाँ त एकदम जाडो छ, अनि तातो भातमा मजाले लट्टेको साग पालुङ्गोको साग मिसाएको होइन, अनि मसरुम र आलु अचार टक्क खाने हो है। अनि पकाइराखेर छोरीलाई लिन गएँ। यता हाम्रो वरिपरि चाहिँ पुरा स्नो परेको छ नि त। अनि बाहिर कस्तो चिसो हुन्छ है पर्खिँदाखेरि, छोरीलाई पर्खिँदाखेरि यसो भिडियो पनि बनाइहालौँ, एउटा क्लिप पनि खिचिहालेँ। अनि बस पनि आयो, आउने बित्तिकै 2 मिनट कुरेपछि छोरीको स्कुल बस पनि आयो है। विन्टरमा कस्तो गाह्रो चाहिँ, बिहानै पनि बिहानै उठेर जानुपर्छ। Okay, thank you so much. See next video. Have a nice day. Bye.